प्रतिनिधिलाई पनि मायाको चिनो ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्छु। सुटमालाका राज कार्कीज्यूलाई पनि म मायाको चिनो ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। सतोरी ट्राभल्सका प्रतिनिधिलाई म मायाको चिनो ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी नवोदित कलेजका सर
अर्थात्
हाम्रो अतिथि राजु परियार स्टेजमा आमन्त्रण गर्छु।
यसै गरेर सोफा हब काठमाडौँबाट मायाको चिनो ग्रहणको लागि मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन छ।
सम्राट मुभिजका सन्दीप मल्ल सरलाई म स्टेजमा आमन्त्रण गर्छु। बीएलबी ग्रुपका प्रतिनिधिज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु।
यसै गरेर मनास्लु कलेज भइसकेको छ।
त्यस्तै गरी अघि मात्र हामीसँग वेलकम डान्समा हामीलाई साथ दिनुहुने डान्सर बिनिसा फौदार र उहाँको मम्मी हाम्रो बिनी कार्की म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्छु र अतिथि राजु परियार उहाँको हातबाट हामी यो मायाको चिनो प्रदान गर्दैछौँ। राजु परियारज्यूलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। हजुर।
यसै गरेर गलबन्दी फिल्म एन्ड म्युजिक अवार्डका अध्यक्ष आदरणीय साजन दाई, तपाईँ पनि मञ्चमा सँगसँगै सारिक रहिदिनु हुनको लागि निवेदन छ।
ओके, सन्दीप मल्ल सर आउनुभएको छ। अनि त्यस्तै गरी मायाको चिनो दिनु होला सबैजनाले।
पक्कै पनि सुमन बुटिक कलेक्सनबाट आदरणीय सुमन दाईलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि निवेदन छ। त्यसभन्दा अगाडि
सन्दीप मल्ल सर। हाम्रो डान्सर बिनिसा फौदार, यहाँलाई धेरै धेरै बिनिसा फौदार, यहाँले धेरै धेरै धन्यवाद छ हामीलाई कुशल नृत्य प्रस्तुत गरेर साथ दिनुभएकोमा। त्यस्तै गरी हाम्रो राज कार्की सर गइसक्नु भएको जस्तो छ, उहाँलाई, बिनिसालाई दिने एउटा। नेपाल टेलिकमको सरले लिइसक्नुभयो। मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क लिमिटेडका सरहरू कोही हुनुहुन्छ प्रतिनिधि भने यहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्छौँ। हेनरी बोल्ट्स, ए, नेपाल टेलिकमको सर यहीँ हुनुहुँदो रहेछ। ओके, सरले पनि लिनुहोला मायाको चिनो। Many many thanks Nepal Telecom sir, आगामी दिनमा पनि यहाँहरूको यस्तै सहकार्य पाइराखौँ।
कृपया मायाको चिनो ग्रहण गरिसक्नु भएको यथास्थानमा रहिदिनु हुनको लागि निवेदन गर्दछौँ।
हेनरी बोल्ट्स इभीका प्रतिनिधि सरलाई म स्टेजमा आमन्त्रण गर्छु। हेनरी बोल्ट्स इभीका सरलाई। सम्राट मुभिजका सन्दीप सर आइसक्नु भएको छ। सोफा हबको प्रतिनिधि कोही हुनुहुन्छ भने। त्यस्तै गरी प्राइम टाइम्स टेलिभिजनका पत्रकारलाई पनि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रो बिना श्रेष्ठ म्यामलाई स्टेजमा आमन्त्रण गर्छौँ मायाको चिनो ग्रहणको निम्ति। त्यस्तै गरी नेपाल पर्वतारोहण सङ्घका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। युनिभर्सल टेलरिङका प्रतिनिधिज्यू, त्यस्तै गरी लालीगुराँस.कमका पत्रकार कमल सरगमज्यू, चलचित्र विकास बोर्डका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा मायाको चिनो ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सतोरी ट्राभल्स, हामीले अघि पनि नाम अनाउन्स गरेको है राशिजी, फेरि पनि गरौँ।
रोशनजी पक्कै पनि मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ।
यतिखेर हाम्रो माझमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि हामी ससम्मान अगाडिको रोमा आमन्त्रण गर्छौँ र फेरि पनि उहाँलाई खादाले सम्मान गरिदिनको लागि पनि म आयोजक कमिटीका साथीहरूलाई अनुरोध गर्छु। ओके, अब भने हामी गङ्गा सुनुवार, दिपा श्रेष्ठ, अमर सुनुवार, महेन्द्र राज बराल उहाँहरूले लिइसक्नु भएको र अब भने हामी पासाङ शेर्पाज्यूलाई पनि यो सम्मानपत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छौँ। र अब भने हामी अवार्डको नोमिनेसन भिडियो प्लेतर्फ लाग्छौँ र अवार्डको नोमिनिजको लागि हाम्रो सर्वोत्कृष्ट लोकदोहोरी शब्द सिर्जना, आधुनिक गीतकार, चलचित्र गीतकार, ध्वनि सम्पादन, लोकदोहोरी छायाङ्कन लगायतका विधाहरूलाई तयारी अवस्थामा राखिदिनको लागि म अनुरोध गर्छु। र धेरै धेरै धन्यवाद छ हाम्रो निर्णायक मण्डलका सदस्य एवं वरिष्ठ लोकगायक राजु परियारज्यूलाई। र यहाँहरू पछाडि रहनुभएको व्यक्तित्वहरू अब अगाडि अगाडि सर्नुहोला, किनकि अगाडि अगाडिको चेयर खाली भएको छ। तसर्थ अलिकति अगाडि अगाडि फ्रन्ट साइडमा आउनको लागि मैले यहाँहरू सबैजनालाई अनुरोध गर्छु। हाम्रो बिचमा अझै नृत्यका प्रस्तुतिहरू पनि बाँकी छन्। अस्मिता रणपाल, अभिषेक खड्काको समूह नृत्य प्रस्तुतिको लागि तयारी अवस्थामा हुनुहुन्छ। र फेरि पनि हाम्रो आजको अतिथि एवं निर्णायक मण्डलका सदस्य वरिष्ठ लोकगायक राजु परियारलाई जोरदार ताली दिँदै उहाँलाई धेरै धेरै सम्मान र आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद सहित यहाँलाई पुनः म यथास्थानमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। र अब भने केही अवार्डको यो नोमिनिजहरूको भिडियो प्ले गर्नको लागि म अनुरोध गर्छु। लाइट अफ गरिदिनु होला।
एउटै माला तराई हिमाल पहाड, कलाकर्मीहरूको महान चाड। यो हो गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड। यो हो गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड।
प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्ड 2081, सर्वोत्कृष्ट लोकदोहोरी शब्द सिर्जना, नेत्र अर्याल, रहरले हैन मायालु, प्रसाद लामिछाने, लेकमा गुराँस, तेजस रेग्मी, चन्द्र कुमारी, मन्जित पहाडी, आँसु बिक्ने सहर छैन, विक्रमबाबु विश्वकर्मा, नन्दनी। सर्वोत्कृष्ट आधुनिक गीतकार इन्द्रबहादुर देवकोटा, बनफुल मनफुल।
पक्कै पनि यहाँलाई हार्दिक बधाई छ।
ओके, मन्जित पहाडीको सर्टिफिकेट प्रोभाइड गरिदिनु होला साथीहरू, अलि छिटो गर्नु होला, समयको पाबन्दी छ। त्यस्तै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट आधुनिक।
सर्वोत्कृष्ट आधुनिक गीतकार हुनुहुन्छ कला छिरिङजी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक बधाई छ।
मन्जित पहाडीको नाम आइसकेको छ, यहाँ मन्जितजीलाई बधाई छ। ओके, अब भने सर्वोत्कृष्ट आधुनिक गीतकार र जुरीको नाम अनाउन्स गर्नको लागि म अनुरोध गर्छु।
उहाँ हुनुहुन्छ विश्वराज रसाइलीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई छ।
विश्वराज रसाइलीज्यूलाई मेनी मेनी कङ्ग्रेचुलेसन, हार्दिक बधाई छ। विश्वराज रसाइलीज्यू, यहाँले सर्वोत्कृष्ट आधुनिक गीतकारको अवार्ड जित्न सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई र शुभकामना पनि छ र सँगै जुरीको नाम पनि अनाउन्स गरिदिनको लागि म अनुरोध गर्छु। सर्वोत्कृष्ट आधुनिक गीतकार जुरीको पनि नाम अनाउन्स गरिदिनु होला लक्ष्मण श्रीज्यू। आधुनिक गीतकार जुरी।
सर्वोत्कृष्ट ध्वनि सम्पादन हुनुहुन्छ अत्यन्तै,
सर्वोत्कृष्ट आधुनिक गीतकार जुरीको नाम अनाउन्स गरिदिनु होला।
विश्वराज रसाइलीजी।
जुरीको।
ए जुरी एचबी किस्मतजी हुनुहुन्छ।
होइन, होइन, जुरीको भनेको। ओके, विश्वराज रसाइलीज्यूलाई मेनी मेनी कङ्ग्रेचुलेसन। यो सर्टिफिकेटहरू प्रोभाइड गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सर्वोत्कृष्ट चलचित्र गीतकारको नाम अनाउन्स गरिदिनको लागि म अनुरोध गर्छु। ओके, अब भने हामी नाम यहीँबाटै अनाउन्स गर्ने पनि हामी अनुमति चाहन्छौँ। सर्वोत्कृष्ट आधुनिक गीतकार जोडीमा हुनुहुन्छ विश्वराज रसाइलीज्यू, मेनी मेनी कङ्ग्रेचुलेसन। सर्वोत्कृष्ट ध्वनि सम्पादन र जुरीतर्फ हुनुहुन्छ श्याम श्वेत रसाइलीज्यू र एचबिएन किस्मतज्यू। यहाँहरू दुवैजनालाई हामी स्टेजमा ससम्मान आमन्त्रण गर्छौँ। सर्वोत्कृष्ट ध्वनि सम्पादन श्याम श्वेत रसाइली र जुरीतर्फ हुनुहुन्छ एचबिएन किस्मत। एचबिएन किस्मतज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। नेपाली गीत सङ्गीतका धुरन्धर साउन्ड इन्जिनियर, साउन्ड मास्टरका रियल सेलिब्रिटी हुनुहुन्छ श्याम श्वेत रसाइलीज्यू र जुरीतर्फ हुनुहुन्छ एचबिएन किस्मतज्यू। त्यस्तै गरी सर्वोत्कृष्ट लोकदोहोरी छायाङ्कनतर्फ हुनुहुन्छ सुरेश श्रेष्ठ। सुरेश श्रेष्ठज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। सर्वोत्कृष्ट लोकदोहोरी छायाङ्कनतर्फ हुनुहुन्छ सुरेश श्रेष्ठ। ट्रफी र सर्टिफिकेट यहाँहरूको केही प्रब्लम भएको छ भने एक्सचेन्ज गर्न मिल्नेछ आफ्टर फ्यु टाइम्स है त।
सर्टिफिकेटको केही नाम तलमाथि परेको हुनसक्छ, त्यसको लागि चाहिँ यहाँहरूले पछि एक्सचेन्ज गर्न मिल्छ। सर्वोत्कृष्ट पब्लिक चोइस महिला लोकदोहोरी गायिकातर्फ हुनुहुन्छ मन्जु विक। वाउ, सर्वोत्कृष्ट पब्लिक चोइस लोकदोहोरी गायिका महिलातर्फ हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका मन्जु विश्वकर्मा। Wow, many many congratulations Manju विश्वकर्मालाई।
हार्दिक बधाई छ। लमजुङको चेलीको शान पक्कै पनि यहाँ मञ्च प्रवेश गर्दै हुनुहुन्छ। आगामी दिनमा यहाँको थप उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ओके, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार छ र बधाई छ मन्जु विश्वकर्माज्यूलाई र अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद यो समयका लागि, यो अमूल्य समयका लागि। अब भने पुनः हामी अर्को विधातर्फ जाँदैछौँ र अर्को विधाका लागि पनि यहाँहरू पक्कै पनि यहाँहरू यहीँ रहिदिनुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। अब भने अन्य विधाहरू हामी क्रमशः प्ले गर्नको लागि हार्दिक अनुरोध गर्छौँ प्रविधिका मित्रलाई।
पक्कै पनि यहाँहरू बीचमा हामी क्रमशः रूपमा सम्पूर्ण भिडियोहरू यहाँ प्रसारण गर्नेछौँ।
हिमाल पहाड, कलाकर्मीहरूको महान चाड। यो हो गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड। यो हो गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड।
प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्ड 2081, सर्वोत्कृष्ट चलचित्र संगीतकार अर्जुन पोखरेल, कसम बत्तीको, करणराज कार्की, दर्शन गरे, एसडी योगी, रुकुम मैकोटा, दीपक शर्मा, बिहे भएको छैन, प्रशान्त शिवाकोटी, काँधेकुरी। सर्वोत्कृष्ट लय सिर्जना नन्दु परियार, जान्छौ र माइली, अनिस दबाडी, तिम्रो त यो दुनियाँ छ, पुरुषोत्तम गैरे, ए झम, यज्ञ सापकोटा, चर्क्यो लाग्यो घाम, डोलराज परियार, गलकोटमा घुम्टेको लेक। सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुष देवेन्द्र बब्लु, तिम्रो त यो दुनियाँ छ, शिशिर पौडेल, ओ जाम हिन, अभिषेक खड्का, गोर्खे खुकुरी, रमेश थापा, घर त गैरी गाउँ, टीका भुजेल, शत्रु हँसायो। सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिला जुना विश्वकर्मा, म त ढले ढले, अञ्जली अधिकारी, गाई खाने, जुना गुरुङ, युके बस्ने माया, अस्मिता रणपाल, बिजुलीको तार, आयुष्मा कार्की, मेरो आस मेटेर।
ओके, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिलेसम्म प्रसारण रहेका यो भिडियोहरू अवलोकन गरिदिनुभयो। अब भने यस विधाको अवार्ड हस्तान्तरणको लागि हामी यो मञ्चमा हामी बीच रहनुहुने आमन्त्रितज्यूलाई यो मञ्चमा प्रवेश गराउनेछौँ, निमन्त्रणा दिँदै जानेछौँ। कृपया यहाँहरू मञ्च प्रवेश गरिदिनु हुनको लागि सादर निवेदन छ। आदरणीय दाइ बीबी अनुरागी दाईलाई मञ्च प्रवेश गरिदिनु हुनको लागि सादर निवेदन। यसै गरेर आदरणीय दाइ चन्द्रमणि गौतम दाईलाई मञ्च प्रवेश गरिदिनु हुनको लागि सादर निवेदन। यसै गरी राजेन्द्र पुरी सरलाई मञ्च प्रवेश गरिदिनु हुनको लागि सादर निवेदन। यसै गरी पक्कै पनि हामी बीच रहनुहुने गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डका अध्यक्ष आदरणीय साजन कुँवर दाईलाई मञ्चमा प्रवेश गरिदिनु हुनको लागि सादर निवेदन गर्न चाहन्छौँ। अहिले हामीले आमन्त्रित गरेका
चन्द्रमणि गौतमज्यूको आगमन भइसकेको छ। उहाँलाई जोरदार ताली, जो हाम्रो लोक सांस्कृतिक नेपालका, लोक सञ्चारकर्मी नेपालका अध्यक्ष पनि हुनुहुन्छ। चन्द्रमणि गौतम दाईलाई स्वागत पनि छ दादालाई। सो हाम्रो बीबी अनुरागी, वरिष्ठ गायक, सङ्गीतकार, म्युजिक एरेन्जर बीबी अनुरागीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। त्यस्तै गरी हाम्रो अर्को को हुनुहुन्थ्यो? राजेन्द्र पुरी सर, पीएससी म्युजिकका अध्यक्ष हाम्रो राजेन्द्र पुरी सर हुनुहुन्छ। होइन, बबिता म्याम त नोमिनेसनमै हुनुहुन्छ। I am very sorry for that, Babita ma'am.
Do not mind है। एनिवे, हाम्रो प्राइम टेलिभिजनको बिना श्रेष्ठ miss, you can come here please है, हामीलाई जोइन गरिदिनु होला। सो यहाँलाई म काइन्डली रिक्वेस्ट गर्छु हाम्रो बिना श्रेष्ठ मिसलाई। सो हाम्रो बिबी अनुरागी सर कता हुनुहुन्छ? एनिवे, हाम्रो पारु श्रेष्ठ मिस, प्लिज हजुर स्टेजमा आइदिनुको लागि म अनुरोध गर्छु। सामाजिक अभियन्ता हुनुहुन्छ, युवा नेत्री पनि हुनुहुन्छ पारु श्रेष्ठ मिस। बिबी दाई आइसक्नु भएको छ, बिबी दाईलाई म स्टेजमा आमन्त्रण गर्छु। ओके, एनिवे, नो वरिज, केही फरक पर्दैन। र अब भने हामी रिजल्ट अनाउन्स स्टेजबाटै गर्छौँ। यहाँहरूले एकदमै यो अन टाइम यो सर्टिफिकेटहरू प्रोभाइड गरिदिनु होला। र पहिलो क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार र सर्वोत्कृष्ट चलचित्र सङ्गीतको यो अवार्ड कसलाई छ राशिजी, हजुरले नै यसको अनाउन्स गरिदिनु होला।
पक्कै पनि यहाँहरू प्रतीक्षामा रहिराख्नु भएको छ। अवार्ड ग्रहण गर्दै हुनुहुन्छ प्रशान्त शिवाकोटी, यहाँलाई हार्दिक बधाई छ।
शिवु पाण्डेजीले पनि यतिखेर हामीलाई भिडियो फोटोमा साथ दिइराख्नु भएको छ। Thank you so much Prashant शिवाकोटीलाई many many congratulation. र अर्को विधा रहेको छ राशिजी, सर्वोत्कृष्ट लोकदोहोरी लय सिर्जना।
पक्कै पनि सर्वोत्कृष्ट लोकदोहोरी लय सिर्जनातर्फ हामी जाँदैछौँ। त्योभन्दा अगाडिको लागि हामीले अनाउन्स गरेको नाममा प्रतिनिधि जो कोही हुनुहुन्छ भने कृपया मञ्च प्रवेश गरिदिनुहोला।
र हाम्रो सर्वोत्कृष्ट लोकदोहोरी लय सिर्जनामा हुनुहुन्छ अनिस दबाडी र जुरीमा हुनुहुन्छ यज्ञ सापकोटा। अनिस दबाडी र यज्ञ सापकोटालाई हामी स्टेजमा सर्वोत्कृष्ट लोकदोहोरी लय सिर्जनाको अवार्ड ग्रहणको निम्ति आमन्त्रण गर्छौँ।
पक्कै पनि अनिस दाई मञ्च प्रवेश गर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक बधाई छ। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। यसै गरेर यज्ञ सापकोटाज्यू।
त्यस्तै गरी यज्ञ सापकोटाज्यू जुरीतर्फ हुनुहुन्छ। यज्ञ सापकोटाज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। र अर्को क्याटेगोरी रहेको छ
सर्वोत्कृष्ट लोकदोहोरी मोडल नृत्य पुरुषतर्फ।
सर्वोत्कृष्ट लोकदोहोरी मोडल नृत्य पुरुषतर्फको अवार्ड गोज टु अभिषेक खड्का। वाउ, अभिषेकलाई यो award. Anyway, many many congratulations Abhishek Khadka.
यता भने मञ्चमा हाम्रो अनिस दाईले यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। फोटो सेसनमा सारिक रहिरहनु भएको छ भने असाध्यै लोकप्रिय व्यक्तित्व, ह्यान्डसम मान्छे, राम्रो मान्छे, हाम्रो मान्छे अभिषेक खड्काजीको आगमन भइसकेको छ। यहाँलाई हार्दिक बधाई छ। तालीको कमी भएको हो हाम्रो अवार्डमा। तपाईँहरूलाई तिर्खा लाग्यो, भोक लाग्यो, एकैछिन प्रतीक्षा गर्नुहोला है। राशि रिजालको नामबाट आज तपाईँहरूलाई पेटभरि खुलाउनेछु। अब भने हामी अर्को विधातर्फ जाँदैछौँ। अभिषेकजीले यता ग्रहण गर्दै हुनुहुन्छ भने अर्को विधातर्फ सर्वोत्कृष्ट लोकदोहोरी मोडल नृत्य महिलातर्फ हामी जाँदैछौँ।
अस्मिता रणपाल। अस्मिता रणपाललाई many many congratulations for winning this award. Asmita Ranpal is the best dancer for folk and duet song music video model dancer. So many many congratulations Asmita Ranpal. Now another category, what is that? सर्वोत्कृष्ट श्रृङ्गार र सर्वोत्कृष्ट श्रृङ्गार हुनुहुन्छ।
ओके, यो नाम हामी अनाउन्स गर्दैछौँ। सर्वोत्कृष्ट श्रृङ्गारतर्फ रोशन भुसाल, यहाँलाई हार्दिक बधाई छ। रोशन भुसालजी, रोशन भुसालजी यहाँ यो हलभित्र प्रवेश गर्नुभएको छ भने कृपया मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन छ। यहाँ जो कि प्रतिनिधि हुनुहुन्छ। ओके, अब भने हामी अर्को विधातर्फ जानेछौँ।
र अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुष अभिनयतर्फ र उहाँ हुनुहुन्छ विजेता।
पक्कै पनि तपाईँहरूले गेस गर्नु भएको छ। ओके, म आफै नाम अनाउन्स गर्दैछु। देवेन्द्र बब्लु हुनुहुन्छ, हार्दिक बधाई छ यहाँलाई।
अभिनयतर्फको सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुष अभिनयतर्फ हुनुहुन्छ देवेन्द्र बब्लु। देवेन्द्र बब्लुलाई बधाईसहित अवार्ड ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्छौँ।
जहाँसम्म प्रतिनिधि आउनु भएको छ।
ओके, रोशनी कार्की उहाँको यो अवार्डको लागि आउनु भएको छ। Thank you so much for coming, Roshni Karki. र अनदर क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिला अभिनयतर्फ र विजेता हुनुहुन्छ।
पक्कै पनि हामी ढिला नगरिकन नाम अनाउन्सतर्फ जाँदैछौँ। जुना गुरुङ, जुना गुरुङलाई हार्दिक बधाई छ।
जुना गुरुङ, जुना गुरुङ हजुरलाई बधाईसहित अवार्ड ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छौँ। राशि अर्को क्याटेगोरी रहेको छ। Okay, many many congratulation.
मलाई जहाँसम्म लागेको छ, जुना गुरुङजी मञ्च प्रवेश गर्दै हुनुहुन्छ। पक्कै पनि यहाँलाई हार्दिक स्वागत छ। र नाम अनाउन्स गर्दै जाँदा प्रतिनिधि आउनु भएको छ भने कृपया हामीले यहाँ नाम अनाउन्स गरिसकेपछि यहाँहरू मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन छ। जुनाजीलाई हार्दिक स्वागत छ, नमस्कार।
ओके, अब भने अर्को क्याटेगोरीतर्फ हामी जाँदैछौँ। सर्वोत्कृष्ट लोकदोहोरी गायक, एनी गेस गाइज? सर्वोत्कृष्ट लोकदोहोरी गायक, सरी, यस, एक्ज्याक्टली, खेम सेन्चुरी। सर्वोत्कृष्ट लोकदोहोरी गायक खेम century. Many many congratulation, Mister Khem Century.
मैले जानकारी पाएअनुसार आदरणीय लोकप्रिय गायक खेम दाईको माइजू आउनु भएको छ, सुनिता सुनारजी। पक्कै पनि सुनिता माइजूलाई, हाम्रो पनि माइजू नै हुनुभयो, हार्दिक स्वागत छ मञ्चमा।
वाउ, माइजूलाई पनि नमस्ते र नमस्ते सहित खेम सेन्चुरीज्यूको, मेरो आदरणीय अभिन्न मित्रको यो अवार्ड ग्रहण गर्नको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ र many many congratulation, popular singer Khem Century. Now another category, सर्वोत्कृष्ट आधुनिक मोडल महिलातर्फ हुनुहुन्छ रोशनी कार्की। रोशनी कार्कीलाई हामी स्टेजमा आफ्नो अवार्ड ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ। र अब अर्को क्याटेगोरी, सर्वोत्कृष्ट लोकदोहोरी नव मोडल पुरुष। Any guess, guys? Yes, none other than that is Prabhat Pal Thakuri.
पक्कै पनि यहाँहरू अवार्ड ग्रहण गर्दै हुनुहुन्छ, फोटो सेसनमा सारिक रहनु भएको छ। ओके, आदरणीय माइजूलाई सधन्यवाद छ। र यसै गरेर राजेश सर।
ओके, प्रभात पाल ठकुरीलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट लोकदोहोरी नव मोडल पुरुषतर्फ रहेको छ उहाँको अवार्ड र यो सर्टिफिकेट र ट्रफी अगाडि ल्याइदिनको लागि पनि म साथीहरूलाई हार्दिक अनुरोध गर्छु। र अर्को क्याटेगोरी रहेको छ
सर्वोत्कृष्ट आधुनिक नव मोडल महिलातर्फ हामी यहाँ नाम अनाउन्स गरिरहेका छौँ। यता ट्रफीको लागि तयारी अवस्थामा राखिदिनु हुनको लागि हाम्रो टिमलाई म निवेदन गर्न चाहन्छु।
हामीले सर्टिफिकेटमा यहाँहरूको केही एक्सचेन्ज भएको छ भने पनि हामीले एक्सचेन्ज गर्न सक्नेछौँ। ओके, हाम्रो श्रृङ्गारको लागि हाम्रो सर आउनुभएको छ प्रतिनिधि।
पक्कै पनि मेरो हातमा रहेको यो ट्रफी रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी शब्द सिर्जना जुरीबाट।
हाम्रो रोशन भुसाल सर्वोत्कृष्ट श्रृङ्गारको प्रतिनिधि आउनुभएको छ। उहाँलाई हाम्रो रोशन भुसालको सर्टिफिकेट प्रोभाइड गरिदिनु होला। र सर्वोत्कृष्ट आधुनिक मोडल महिलातर्फ रोशनी कार्की र नव मोडल पुरुषतर्फ प्रभात पल ठकुरी। र हाम्रो सर्टिफिकेटमा केही एक्सचेन्ज गर्नुपर्ने भए यहाँहरूले तुरन्त सम्पर्क गर्नुहोला। पछि हाम्रो व्यवस्थापनमा केही कमी कमजोरी भएका पनि हुन सक्छन्, सो हामीले एक्सचेन्ज गर्नुहोला। सर्टिफिकेटमा त्यस्तो केही प्राविधिक प्रब्लम भयो भने हामीसँग सर्टिफिकेट अभाइलेबल भन्ने छ।
यसै गरेर सर्वोत्कृष्ट आधुनिक मोडल महिलातर्फको यो अवार्ड ग्रहणको लागि निवेदन गर्दछौँ।
ओके, रोशनी कार्की बधाई छ हजुरलाई र प्रभात पल ठकुरी। र आधुनिक नवमोडल महिला हुनुहुन्छ सदीक्षा पाण्डे। सदीक्षा पाण्डेज्यू, सदीक्षा पाण्डेज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ आफ्नो अवार्ड ग्रहणको निम्ति।
यसै गरी सर्वोत्कृष्ट आधुनिक नवमोडल महिलातर्फ सदीक्षा पाण्डेजी हुनुहुन्छ।
नवमोडल महिला।
सदीक्षा पाण्डेजीलाई हार्दिक स्वागत छ र बधाई छ।
र अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट आधुनिक नवगायिका सिमरन परियार। सिमरन परियारलाई मेनी मेनी कङ्ग्रेचुलेसन। सर्वोत्कृष्ट आधुनिक नवगायिकाको award goes to popular singer Simran Pariyar. Okay, बधाई छ, जोरदार ताली। Everybody big hands for Simran Pariyar.
पक्कै पनि सर्वोत्कृष्ट आधुनिक गायिका सिमरन परियार मञ्च प्रवेश गर्दै हुनुहुन्छ।
राशिजी, त्यसपछि अब हामी के गर्ने?
अब भने हामी एउटा नृत्य राखौँ।
नाच हेर्ने अस्मिता रणपालको, अभिषेक खड्काको कि अवार्ड बाँड्ने? अवार्ड कि डान्स? वाउ, अवार्ड भन्नेले जोरदार ताली। ओके ओके, अवार्ड र अवार्डको अब हामी धेरै छैन अवार्डको क्याटेगोरीहरू। स्यामरनको हाम्रो सर्टिफिकेट प्रोभाइड गरिदिनु होला, ट्रफीहरू। ओके, अब डान्सको लागि तयारी अवस्थामा रहनको लागि हाम्रो अस्मिता रणपाल र अभिषेक खड्कालाई म अनुरोध गर्छु। सदीक्षा पाण्डेको सर्टिफिकेट प्रोभाइड गरिदिनु होला। सदीक्षाजी, त्यस्तो प्राविधिक भयो अथवा समस्या भयो यो सर्टिफिकेटमा भनेपछि एक्सचेन्ज गर्नुहोला। र यसपछिको हाम्रो क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट चलचित्र निर्देशक, लोकदोहोरी म्युजिक भिडियो निर्देशक अभिनय, दोहोरी म्युजिक भिडियो नृत्य निर्देशक, लोकदोहोरी म्युजिक भिडियो सम्पादक, लोकदोहोरी नवगायिका लगायतका क्याटेगोरी बाँकी छन्। र त्यसपछि हामी नृत्य प्रस्तुति पनि हेरौँला। अहिले भने हाम्रो अतिथिज्यूहरूलाई पनि अमूल्य समयका लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन गर्नको निम्ति अनुरोध गर्दै अबको हाम्रो अन्य क्याटेगोरीका भिडियोहरू प्ले गर्नको लागि अनुरोध गर्छु। र हाम्रो ब्याक स्टेजमा साथीहरूले सर्टिफिकेट र ट्रफी पनि यथास्थानमा व्यवस्थापन गर्नको लागि म अनुरोध गर्छु।
एउटै माला तराई हिमाल पहाड, कलाकर्मीहरूको महान चाड। यो हो गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड, यो हो गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड।
गर्छौँ हाम्रो मिना थापाज्यूलाई हाम्रो अवार्ड प्रदान कार्यमा सरिक भइदिनुको लागि। अब हामी यसपछि मन्जु विकको साङ्गीतिक प्रस्तुतिमा रमाइलो गर्नेछौँ। यसपछि मन्जु विकको प्रस्तुति रहनेछ। सुमन परियारलाई पनि यसपछिको प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्नेछौँ। र स्टेजमा म आमन्त्रण गर्न चाहन्छु हाम्रो पाहुनाहरू हुनुहुन्छ, स्टेजमा आमन्त्रण गर्छु हाम्रो कमल कुमार विश्वकर्माज्यू, मिना थापाज्यू, त्यस्तै गरी हाम्रो बिबी अनुरागीज्यू पनि यही हुनुहुन्छ, उहाँलाई पनि दुःख दिनु पर्ला जस्तो छ। एनिवे, अब हामी यहाँहरूलाई नै स्टेजमा दुःख दिने भयौँ। सो हाम्रो रेस्पेक्टेड हाम्रो कम्पोजर, सिङ्गर, एरेन्जर बिबी अनुरागीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। ओके, र राशिजी, अबको यो रिजल्ट अनाउन्स गर्नको लागि मैले हजुरलाई नै अनुरोध गरेँ र अवार्ड ग्रहण गर्नको निम्ति हाम्रो विजेता साथीहरूलाई स्टेजमा आमन्त्रण गर्छु।
पक्कै पनि यहाँहरूले धैर्यता गरेर बसिरहनु भएको छ। सर्वोत्कृष्ट चलचित्र निर्देशकबाट यहाँहरू बीचमा हामी अवार्ड हस्तान्तरण गर्दैछौँ। प्रदीप भट्टराईज्यू, हार्दिक बधाई छ। पक्कै पनि प्रतिनिधि जो कोही हुनुहुन्छ मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन गर्दछु।
प्रदीप भट्टराईज्यूको अवार्ड ग्रहणको लागि। योभन्दा अर्को विधा जाँदैछु म, सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो निर्देशक अभिनयतर्फ। पक्कै पनि यहाँ मेरो नजरले पनि देखिरहेकी छु। सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो निर्देशक अभिनयतर्फ जेरी भण्डारी, हार्दिक बधाई छ यहाँलाई। पछिल्लो समयमा असाध्यै उत्कृष्ट उत्कृष्ट कार्यहरू गर्दै आइरहनु भएको छ। यहाँलाई पक्कै पनि जेरी भण्डारी हाम्रो मञ्च प्रवेश गरिसक्नु भएको छ। यहाँलाई फेरि तालीले सम्मान गरिदिनु हुनको लागि निवेदन गर्दछु। पालोको पैँचो है। र जो जति हुनुहुन्छ बाहिर, यहाँहरू भित्र प्रवेश गरिदिनु होला कृपया। यो हलले हजुरहरूलाई खोजिरहेको छ। मेरो आवाजको दायरामा हुनुहुन्छ भने हजुरको पालीमा ताली बजाउनेको लागि अब फेरि पालोको पैँचो तिर्ने बेला आएको छ। कृपया भित्र प्रवेश गरिदिनु होला। यसै गरी हामी अर्को विधातर्फ अवार्ड घोषणा गर्दैछौँ। सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो नृत्य निर्देशकतर्फ नाम अनाउन्स गर्दैछु मौसम हिमाली, यहाँलाई हार्दिक बधाई छ। मौसम हिमालीजी सँगसँगै प्रतिनिधि कोही हुनुहुन्छ? जेरीजी, ओके, ल जेरी सरले नै लिँदै हुनुहुन्छ। मौसम सरलाई हार्दिक बधाई छ। यो सँगसँगै अर्को नाम अनाउन्स गर्दैछु। हाम्रा धेरै कामहरू उहाँहरूसँग गरिरहेका छौँ। सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो सम्पादकतर्फ यहाँलाई हार्दिक बधाई सँगसँगै मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन गर्दछु। स्याङ्जाली चेलो राष्ट्रको एक पक्कै पनि गर्व गर्न लायक सुजन कोइरालाजी हो, यहाँलाई हार्दिक बधाई छ। जोरदार तालीसहित मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन छ। सुजन कोइरालाज्यू, मैले बोलेको नामलाई चाहिँ स्पष्ट सुनिदिनु होला र स्पष्ट भन्ने कोसिस म तपाईँहरू समक्ष गर्नेछु। सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो सम्पादकतर्फ सुजन कोइराला सरले यो अवार्ड हात पार्नु भएको छ। यहाँलाई हार्दिक बधाई छ। ताली छुटेको हजुर, ल न हामी जति छौँ त्यतिले ताली बजाएर साथ दिउँ त। यसै गरेर म अर्को विधातर्फ अनाउन्स गर्दैछु। सर्वोत्कृष्ट लोकदोहोरी नवगायिकातर्फको यो सँगसँगै जुरीको पनि रहेको छ। नवगायिका मेनुका सोनीजी, मेनुका सोनीजीलाई हार्दिक बधाई छ र फोटो सेसन कार्यक्रममा पनि सारिक रहनुहोला यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सर्वोत्कृष्ट लोकदोहोरी नवगायिकातर्फ मेनुका सोनीजीले हात पार्दै हुनुहुन्छ अवार्ड भने जुरीतर्फ पक्कै पनि निकी थापाजी, निकी थापाजी यहाँलाई बधाई छ। यहाँ पनि मञ्च प्रवेश गर्दै हुनुहुन्छ। निकी थापाजीलाई पनि हार्दिक बधाई छ। यो सँगसँगै राजेश सर र अहिलेसम्म मैले पाँचवटा विधाको नामहरू यहाँहरू बिचमा अनाउन्स गरिसकेकी छु। यो सँगसँगै यहाँहरू अवार्ड जो जसले लिइसक्नु भएको छ, कोही पनि आफ्नो कार्यकक्ष अर्थात् आफ्नो काममा अर्थात् आफ्नो निवासमा नगइदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। हामी ग्रुप फोटो सेसनमा पनि सारिक रहनेछौँ सबैजना। यो सँगसँगै अब भने म अर्को विधातर्फ जाँदैछु। सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुषतर्फ, पुरुष अभिनयतर्फको सर्वोत्कृष्ट लोकदोहोरी नवगायिका जुरीको निकी थापाजी हुनुहुन्छ। पक्कै पनि निकी थापाजीको लागि अवार्ड रेडी गरिदिनु हुनको लागि निवेदन गर्दछु। यहाँलाई हार्दिक बधाई छ। तपाईँहरूको सर्टिफिकेट केही तलमाथि भएको सन्दर्भमा भने तपाईँहरू यो ढोकाबाट अर्थात् बाहिरबाट गएर यतातिरको कक्षमा जान सक्नुहुनेछ। यो सँगसँगै अब भने हामी सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुष अभिनयतर्फ जाँदैछौँ।
ओके, त्यो जानुभन्दा अगाडि हामीसँग सर्वोत्कृष्ट आधुनिक सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो मोडल महिला जुरीबाट हुनुहुन्छ उत्साह घिमिरेज्यू, यहाँलाई पनि यो अवार्ड ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्छौँ। सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो मोडल महिलातर्फ जुरीतर्फ हुनुहुन्छ उत्साह घिमिरेज्यू। जोरदार ताली दिनुहोला, उत्साह घिमिरेलाई उत्साह भरिदिने काम गरिदिनु होला सबैजनाले। Many many congratulation Miss Utsaha Ghimire for winning this award in the category of music video model female folk and duet song जुरीतर्फ है यो। उत्साह घिमिरेलाई धेरै धेरै बधाई।
पक्कै पनि यहाँलाई थप सफलताको शुभकामना छ। आगामी दिन यहाँको शुभ रहोस्। हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अब हामी यो अर्को अवार्डलाई वितरण गर्नु पूर्व हाम्रो केही मिडियाकर्मी साथीहरूलाई हामी सम्मानपत्र प्रदान गर्दैछौँ। राष्ट्रको चौथो अङ्ग पत्रकारिता, राहुल थापा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु आफ्नो सम्मानपत्र ग्रहणको निम्ति। राहुल थापा सेलेब नेपालबाट हुनुहुन्छ। नरेन्द्र महराज्यू जनज्योति मिडियाबाट हुनुहुन्छ।
अब भने हामी
नरेन्द्र महरा।
राजेश सर, पहिला म मेरो हातमा रहेको अनाउन्स गर्दैछु। राहुल थापा मगरज्यू सेलेब नेपालबाट हुनुहुन्छ।
छिटो आइदिनु होला प्लिज। सर्टिफिकेटहरू केही प्रब्लम छ भने एक्सचेन्ज गर्न सक्नुहुन्छ है पछि, आफ्टर फ्यु टाइम्स ल लेटर। नरेन्द्र महराज्यू।
नरेन्द्र महराज्यू, नरेन्द्र महराज्यूको यहाँ मेरो हातमा रहेको छ।
सिराज गौतमज्यू, सुमन अधिकारीज्यू। हामी यसपछि सुमन परियारको साङ्गीतिक प्रस्तुतिमा नाचेर बिदा हुनेछौँ। सुमनजी, तयारी अवस्थामा रहनको लागि हाम्रो गलबन्दी म्युजिक प्रालिको अध्यक्षले एकपटक सुमन सरको गीतमा नाच्नुपर्छ है भन्नुभएको छ।
राजेश सर।
हजुर मिस।
सिराज गौतमज्यू, श्री अनलाइन टिभीबाट सिराज।
प्रकाश थापाज्यू A1 मिडियाबाट।
सिराजजी हुनुहुन्छ? यसै गरेर प्रकाश थापा। ओके, सिराज गौतमज्यू। यसै गरी
त्यस्तै गरी हाम्रो प्राइम टाइम्सका पत्रकार बिना श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्छौँ।
यसै गरी प्रकाश थापाज्यू, यहाँलाई पनि यो सम्मान पत्र हामी यसै गरेर म्याम यहाँ हुँदै गर्दाखेरि प्राइम टेलिभिजनबाट हुनुहुन्छ। पक्कै पनि बिना थापा म्यामलाई, सरी सरी, श्रेष्ठ म्यामलाई यो हामी यसै गरेर मिना थापा म्याम हामी सँगसँगै रहनु भएको छ। यहाँलाई पनि यो मायाको चिनो हामी हस्तान्तरण गर्दैछौँ। मिना थापा म्याम हामीसँगै हुनुहुन्छ यहाँ। यसै गरी हामी अर्को सम्मान पत्रलाई हस्तान्तरण गर्दैछौँ अमर सुनारज्यू, नृत्य निर्देशक अमर सुनारज्यू।
कविराज ढकालज्यू।
यसै गरेर अमर सुनारज्यू, अमर सुनारज्यूको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया मञ्च प्रवेश गरिदिनु होला। कविराज ढकालज्यू कान्तिपुर पार्टीबाट रहनु भएको छ। कविराजजी आवाजको दायरामा हुनुहुन्छ भने कृपया मञ्च प्रवेश गरिदिनु होला। यो सँगसँगै अर्को सम्मान पत्र हामी हस्तान्तरण गर्दैछौँ BLB group best of लोक भोइसबाट पक्कै पनि सम्मान ग्रहण गर्दै हुनुहुन्छ। BLB group best of Lok voice.
Dipa श्रेष्ठज्यू, यहाँलाई पनि।
BLB ग्रुपबाट हुनुहुन्छ उहाँ।
हाम्रो पारो श्रेष्ठ म्याम, यहाँलाई मायाको चिनो ग्रहणको निम्ति म आमन्त्रण गर्छु। सामाजिक अभियन्ता।
यसै गरेर दिपा श्रेष्ठज्यू।
दिपा श्रेष्ठज्यूको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। यसै गरी मायाको चिनो ग्रहणको लागि पारो श्रेष्ठजीलाई म निवेदन गर्न चाहन्छु। पारो श्रेष्ठ आवाजको दायरामा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने हामी सँगसँगै आइसक्नु भएको छ, यहाँलाई सम्मान छ।
हाम्रो ताम्राकार टिभीबाट हुनुहुन्छ शिवु पाण्डेज्यू। शिवु पाण्डेज्यूलाई मायाको चिनो ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छौँ। शिवु पाण्डेज्यूलाई।
यसै गरी यता राजेश सरले शिवु भाइलाई निमन्त्रणा गर्दै हुनुहुन्छ। मेरो हातमा भने श्री गङ्गा सुनारज्यू, कलाप्रेमी समाजसेवीको यो सम्मान पत्र रहेको छ। गङ्गा सुनारज्यू, शिवु भाइ आइसक्नु भएको छ। भाइलाई यो मायाको चिनो, बधाई छ भाइलाई, थप प्रगतिको शुभकामना। प्रिय भाइ, प्यारो भाइ।
ओके, अब अझै केही हाम्रो अवार्डहरू बाँकी छ। हाम्रो अतिथिज्यूहरूलाई एकैछिनलाई धन्यवाद अमूल्य समयका लागि। करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ रहेको पनि हामी जानकारी गराउँछौँ। कमल कुमार विश्वकर्मा सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। मायाको चिनो ग्रहण।
प्रिय भाइ, प्यारो भाइ।
ओके, अब अझै केही हाम्रो अवार्डहरू बाँकी छ। हाम्रो अतिथिज्यूहरूलाई एकैछिनलाई धन्यवाद अमूल्य समयका लागि। करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ रहेको पनि हामी विश्वकर्मा सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। मायाको चिनो ग्रहण।
प्रिय भाइ, प्यारो भाइ।
ओके, अब अझै केही हाम्रो अवार्डहरू बाँकी छ। का लागि करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ रहेको पनि हामी विश्वकर्मा सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। मायाको चिनो ग्रहण।
प्रिय भाइ।
ओके, अब अझै केही का लागि करिब करिब हामी कार्यक्रमको अन्त्य चिनो ग्रहण।
प्रिय भाइ।
ओके, अब अझै केही का लागि करिब करिब हामी कार्यक्रमको अन्त्य
प्रिय भाइ।
का लागि करिब करिब हामी कार्यक्रमको अन्त्य
प्रिय भाइ।
हामी कार्यक्रमको अन्त्य
प्रिय भाइ। प्रिय भाइ।
एनिवे, हाम्रो बिना म्यामलाई नै एकपटक प्लिज मैले स्टेजमा हजुरलाई दुःख दिनु पर्यो है, एकदमै क्षमा गर्न चाहन्छौँ बिना श्रेष्ठ म्यामलाई। र अब भने हाम्रो क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी नवगायक सिद्धार्थ आले मगर। जोरदार हुटिङ दिनुहोला सिद्धार्थ आले मगरलाई। सर्वोत्कृष्ट लोकदोहोरी नवगायकतर्फ हुनुहुन्छ सिद्धार्थ आले मगरलाई जोरदार ताली र हल्ला। Okay, many many congratulation Siddhartha आले मगर, हजुरले सर्वोत्कृष्ट लोकदोहोरी नवगायक अवार्ड जित्न सफल हुनुभएको छ। र त्यस्तै गरी अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट आधुनिक नवगायकतर्फ। सर्वोत्कृष्ट आधुनिक नवगायकतर्फ यो अवार्ड जान्छ गायक सुप्रिम मल्ल।
पक्कै पनि।
राशिजी, त्यस्तै गरी अर्को क्याटेगोरी रहेको छ।
प्रतिनिधि हुनुहुन्छ भने कृष्ण दाईको आगमन रहेको छ भने कृपया, नभए हाम्रो गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डसँग सम्पर्क गर्न सक्नुहुनेछ। ओके, यसलाई राखिदिनु होला। यो सँगसँगै हामी अर्को विधातर्फ जाँदैछौँ। सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायक
को हुनुहुन्छ होला?
सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायकतर्फ।
सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायक हुनुहुन्छ यान प्रसाद नेउपाने। यान प्रसाद नेउपानेज्यूलाई हामी सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायकको अवार्ड ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ यान प्रसाद नेउपानेज्यूलाई। मेनी मेनी कङ्ग्रेचुलेसन। दोहोरी गायकको वेशभूषासँगै आउनु भएकोमा हजुरलाई हार्दिक धन्यवाद।
गायक।
र दोहोरी गायन जुरीतर्फ हुनुहुन्छ प्रेम अर्याल। प्रेम अर्याल, प्रेम सर त्यता हुनुहुन्छ। Oh my God, surprise. Anyway, बधाई छ। सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायक जुरीतर्फ हुनुहुन्छ प्रेम अर्याल। प्रेम अर्याल सरको लागि जोरदार ताली। Wow, thank you very much. Prime Television हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक आभार सम्मान व्यक्त गर्छौँ। र यतिखेर हाम्रो यो देशको अत्यन्तै प्रभावशाली मिडिया प्राइम टेलिभिजनले हामीलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ। र अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायिका। सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी गायिका हुनुहुन्छ आशा बिसी। आशा बिसीज्यूलाई सर्वोत्कृष्ट प्रत्यक्ष लोकदोहोरी गायिकाको अवार्ड ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्छौँ।
हार्दिक बधाई छ। यहाँ आवाजको दायरामा हुनुहुन्छ भने अघिसम्म हलमा रहनु भएको थियो, कृपया भित्र प्रवेश गरिदिनु हुनको लागि निवेदन छ।
त्यस्तै गरी राशिजी, अर्को क्याटेगोरी रहेको छ।
सर्वोत्कृष्ट नवसर्जकतर्फ हामी जाँदैछौँ। यसको लागि भने अनिल चन्दजी, सर्वोत्कृष्ट नवसर्जकतर्फ अनिल चन्दजी। जहाँसम्म लागेको छ प्रतिनिधि जोगी हुनुहुन्छ भने अनिल चन्दजीको मञ्च प्रवेश गरिदिनु हुनको लागि निवेदन गर्न चाहन्छौँ। सर्वोत्कृष्ट नवसर्जक।
हाम्रो पारु श्रेष्ठ मिसले हामीलाई अन्तिमसम्म समय दिनुभएकोमा हामी एकदमै आभारी छौँ हजुरको यो असाध्यै अमूल्य समयका लागि। र राशिजी, यो हाम्रो अन्तिम आजको अवार्डको अन्तिम विजेता हुनुहुन्छ आजको।
सर्वोत्कृष्ट चलचित्र छायाकारतर्फ हामी जाँदैछौँ। हरि हुमागाईज्यू, हरि हुमागाई यदि यो हलभित्र रहनु भएको छ भने कृपया यहाँले आफ्नो अवार्ड ग्रहणको लागि मञ्च प्रवेश गरिदिनुलाई निवेदन छ।
अब भने हाम्रो यो प्रविधितर्फ रहनुभएका साथीहरूलाई क्रमशः मायाको चिनो लिनको लागि म स्टेजमा आमन्त्रण गर्छु। यतिखेर हाम्रो देवराज आचार्यजी तपाईँ लिनुहोला। हाम्रो प्राइम टाइम्सको यो जुन प्रविधिमा खटिनुभएका जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजना मायाको चिनो ग्रहणको लागि स्टेजमा आइदिनु होला। आदरणीय जति पनि हाम्रो आइसक्यो, आशा बेसी आयो तर उहाँ मान्छे आउनु भएन। ओके, हाम्रो यो प्राइम टेलिभिजनबाट पाल्नुभएका सम्पूर्ण हाम्रो प्रविधिमा रहनुभएका साथीहरू, क्यामेरामा रहनुभएका भिडियोग्राफर साथीहरू जो हुनुहुन्छ, यहाँहरू सबैजनालाई म मायाको चिनो ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी हाम्रो यो एलइडी सेक्टरबाट रहनुभएका सम्पूर्ण साथीहरू प्लिज इन्टायर एभ्रीवान तपाईँहरू आउनुहोला।
ओके, मैले फेरि पनि यहाँहरूलाई आमन्त्रण गरेँ। साथीहरू प्लिज स्टेजमा आइदिनु होला मायाको चिनो लिनको लागि। स्ट्यान्ड बाई क्यामेरा राख्नुहोस्, रोलमै राख्नु होला सायद, होइन? आउनु होला सबैजना। एलइडीको साथीहरू आउनुहुन्छ, क्रमशः मायाको चिनो प्रदान गर्नु होला। भरत गोर्खाली सरले सम्मानपत्र लिइसक्नुभयो। ओके, हाम्रो सबै साथीहरू क्रमशः एलइडीको साथीहरू आउनुहोस्, एलइडीको साथीहरू, साउन्ड सिस्टमको साथीहरू आउनुहोस्, हाम्रो प्रधान साउन्डको साथीहरू मायाको चिनो ग्रहणको निम्ति आउनुहोला। सबैजना आउनुहोला। एलइडीको सरहरू आउनुभयो? एलइडीको सबै सरहरू प्लिज आउनुहोस्, मायाको चिनो ग्रहणको निम्ति आउनुहोस्, सम्मान स्वीकार गर्नुहोला है प्लिज। यो तपाईँहरूको उच्च सम्मानका खातिर हामीले यो मायाको चिनो तपाईँहरूलाई व्यवस्था गरेका छौँ।
पक्कै पनि यो सँगसँगै हामीलाई यतिन्जेलसम्म साउन्डमा साथै साथ दिनुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई म निवेदन गर्दछु, यहाँहरूलाई पनि मायाको चिनो ग्रहणको लागि सादर अनुरोध छ। पक्कै पनि जति हुनुहुन्छ यहाँहरू सबैजनालाई मनदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण मिडियाबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू, यसै गरेर साउन्डमा रहनुहुने एलइडीका टिमहरू लगायतको सिङ्गो टिमलाई मनदेखि आभार प्रकट गर्दछौँ। हाम्रो भित्र अहोरात्र खटिरहनुहुने टिमलाई पनि हामी निवेदन गर्दछौँ, कृपया यहाँहरू पनि यो मायाको चिनो ग्रहणको लागि म निवेदन गर्दछु, यहाँहरू कृपया यता मञ्चतिर प्रवेश गरिदिनु होला। कृपया यहाँहरू सम्पूर्ण टिमलाई, प्रिय व्यक्तित्व, यहाँहरूको साथ हाम्रो लागि अतुलनीय रहेको छ। कृपया म्यामलाई पनि म निवेदन गर्न चाहन्छु, सबैजनालाई मायाको चिनो ग्रहणको लागि सदर निवेदन गर्दछु।
देवराज आचार्यज्यू हजुर लास्टमा, सबैभन्दा लास्टमा है। हाम्रो बाँकी को हुनुहुन्छ प्रविधितर्फको सरहरू? सागर खनालजी आउनुहोस् मायाको चिनो ग्रहण गर्नको लागि। हाम्रो भित्र रहनुभएको को को हुनुहुन्छ? लिजा तामाङ आउनुहोस् मायाको चिनो ग्रहण गर्नको लागि। लिजा तामाङज्यू हजुर पनि मायाको चिनो ग्रहण गर्नुहोस् राखेर। अरू साथीहरूले सपोर्ट गर्नुहोस्। सावित्री विक आउनुहोस् मायाको चिनो लिनलाई। सावित्री विक। हाम्रो श्रेया मगर। बाँकी छ?
ओके, यो सँगसँगै अब भने हामी अर्को सम्मान पत्र हस्तान्तरणतर्फ जाँदैछौँ। साजन दाई कृपया अगाडि सारेको रहिदिनुहोला। सबैजना मिलेर रोमा रहिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। अहिलेसम्म यो कार्यक्रमलाई सुनमा सुगन्ध छाएर पक्कै पनि कार्यक्रम असाध्यै मिठोपूर्वक सञ्चालन गर्नुहुने आफैमा लोकप्रिय गायक, सर्जक, हरेक विधामा पोख्त, लगभग लगभग एक दर्जन जति देशका भ्रमण गरेर आफ्नो कार्यक्रम सकेर नेपाल प्रवेश गर्नुभएको छ। यो देशमा पक्कै पनि अझै यहाँका ऊर्जाले, यहाँका पाइलाले सफलता हासिल गरून्। बागलुङको चेलो राजेश बर्देवाजीलाई पक्कै पनि असाध्यै उत्कृष्ट कार्यक्रम सञ्चालनको भूमिकाबाट हामीले यो सम्मानपत्र हस्तान्तरण गर्दैछौँ। सम्पूर्ण टिम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्ड 2081, यहाँको आगामी दिनहरू अझ शुभ रहँदै जाउन्। सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र मायाको चिन्ह लिन छुट्नुहुने यहाँहरू कृपया हाम्रो यता सचिवालयतिर कोअर्डिनेसन गरिदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। यो सँगसँगै
र यो सँगसँगै आजको यो हाम्रो यो म्युजिक अवार्ड कार्यक्रमलाई अति प्रभावकारी बनाउनका लागि निकै मेहनत गर्नुभएको, नेपाली विभिन्न मेला महोत्सवमा पनि उत्तिकै व्यस्त, आफैमा कुशल कार्यक्रम सञ्चालिका पनि र त्यति मात्र नभएर उहाँ उत्तिकै मिठो गीत गाउने गायिका पनि हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँ कुनै फिल्म खेल्नको लागि सुइटेबल नायिका पनि हुनुहुन्छ। उहाँ ब्युटिफुल सिङ्गर भने पनि, ब्युटिफुल होस्ट एमसी भने पनि र ब्युटिफुल मोडल, एक्ट्रेस, एभ्रिवेयर उहाँ सुइटेबल इन्डिभिजुअल्स हुनुहुन्छ। So many many congratulation and thank you very much यो वन्डरफुल प्रोग्राम एमसीको लागि राशि रिजाललाई। र यो सम्मानपत्र यानि कि प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ हाम्रो गलबन्दी म्युजिक प्रालिका अध्यक्ष साजन कुमार निराजनज्यू, त्यस्तै गरी कार्यक्रम संयोजक निशान बानियाज्यू, त्यस्तै गरी यो समीपमा हामीसँग हुनुहुन्छ पत्रकार एवं कुशल कार्यक्रम प्रस्तोता सञ्चारकर्मी बिना श्रेष्ठ म्याम। उहाँले प्राइम टाइम्सलाई, प्राइम टाइम्स टेलिभिजन है, प्राइम टाइम्स टेलिभिजनलाई बिलोङ्स गरिराख्नु भएको छ। So thank you everyone. अब केही बाँकी छ? देवराज आचार्यज्यू, देवराज आचार्यज्यूलाई अब आफ्नो मायाको चिनो ग्रहणको निम्ति एउटा आफ्नो क्यामेरा अर्को सरलाई ह्यान्डओभर गर्नुहोला। र देवराज आचार्य सर, जसले उहाँ क्यामेराम्यान मात्र पनि होइन, उहाँ भिडियोग्राफर मात्र पनि होइन, उहाँ मोडल मात्रै पनि होइन, उहाँ म्युजिक भिडियो डाइरेक्टर मात्र होइन, उहाँ म्युजिक भिडियो एडिटर पनि हो। सो उहाँ सब थोकको नेपाली कला रङ्गमञ्चको, नेपाली कला क्षेत्रको, नेपाली म्युजिक भिडियो सेक्टरको उहाँ म्युजिक भिडियो डिरेक्टर पनि हुनुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ, सिनेमाटोग्राफर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। उहाँको हाइट पनि उस्तै राम्रो छ, सायद उहाँ पल्साभन्दा पनि हाइट हुनुहुन्छ। यो चाहिँ एकदमै सत्य कुरा बोलेको छु है मैले। ओ my God, singer पनि आजबाट नयाँ कुरा थाहा भयो।
पक्कै पनि राजेश सर, त्यो बाँकी कुरा मैले भन्छु भन्दै थिएँ, उहाँ मिठो गीत पनि गाउनुहुन्छ। अब बाँकी कुराहरू राजेश सरले भनिसक्नु भएको छ र स्टेज पर्फर्मर पनि म भन्न रुचाउँछु, लगायत अडियन्स पनि यहाँलाई धेरै धेरै सम्मान छ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि निवेदन गर्दछु। र साजन दाई कृपया यो रोमा सारिक राखिदिनु होला।
त्यस्तै गरी हाम्रो कलाकार साथीहरू हुनुहुन्छ, डान्सरहरू, हाम्रो सबै डान्सरहरूको नामावली दिनुभएको थियो अगाडि, डान्सरको नामावली दिनु होला। उहाँहरूलाई पनि हामीले मायाको चिनो व्यवस्था गरेका छौँ सबै हाम्रो डान्सरहरूको लागि। र यहाँहरू पनि मायाको चिनोको लागि म स्टेजमा आमन्त्रण गर्दैछु र नामावली मलाई पुऱ्याइदिनु होला। ल, हाम्रो सबै डान्सर साथीहरू स्टेजमा आइदिनु होला, तपाईँहरूको नाम पनि हामी एनाउन्स गरौँ। सबैजना आउनु होला, सबैजना स्टेजमा आउनु होला डान्सर साथीहरू एउटै रोमा। र उहाँहरूको नाम पनि म यहाँ तपाईँहरू अगाडि उभिनुहोस्, म तपाईँहरूको सबैजनाको नाम पनि हामी इन्ट्रोडक्सन पनि गरौँला है त। ल, म तपाईँहरूको नाम एनाउन्स गर्छु, तपाईँहरूले केही आउ गर्नुहोस् ल। हामीसँग बहिनीहरू पनि हुनुहुन्छ डान्सिङमा, बहिनीहरू कता हुनुहुन्छ आउनुहोस्। अब हामी सबैजना यो एन्डिङमा छौँ। ग्रुप लिडर हुनुहुन्छ बाबु गौतम, बाबु गौतम, बाबु गौतम खै कता हुनुहुन्छ? बाबु गौतम इन्ट्रोड्युस भइदिनु होला है। ओके, thank you.
प्लिज तपाईँ अगाडि रोमा रहिदिनु होला।
त्यस्तै गरी हामीसँग मोडल अभिषेक खड्का हुनुहुन्छ,
नाम आइसकेपछि यसो हात माथि गरेर तपाईँहरू
अस्मिता रणपाल हुनुहुन्छ, ग्रुप डान्समा हुनुहुन्छ।
यसै गरेर
यहाँबाट पढ्नु, रोहित नेपालीबाट।
रोहित नेपालीजी, यसै गरी सबिन थापाजी, यसै गरी
त्यस्तै गरी चिराग जोशी,
गरेर बिरु चौधरीजी,
ओके, माइक चिन्ह दिनु होला है।
यसै गरी अस्मिता मगरजी, अस्मिता मगर, यसै गरी सोमु परियारजी, यसै गरेर रोनिसा सुनारजी, यसै गरी
बिना मिस, हजुरलाई thank you very much. Thank you so much हजुरलाई है, टाइमको लागि।
यसै गरेर सुजिता सुनारजी र यहाँहरू सम्पूर्ण टिमलाई एकदमै मनदेखि गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डको यो होल युनिटको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद छ। ओके, यहाँहरू यथास्थानमा रहन सक्नुहुनेछ। Thank you so much.